नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ कुइनो दुख्ने, जुन हाम्रो यो कुइनो दुख्ने समस्याको बारेमा भन्न जाँदैछु। त्यसमा पनि विशेष गरेर चाहिँ मैले धेरै जसोलाई हुने टेनिस एल्बो भन्छ, त्यसको बारेमा भन्न जाँदैछु। अब पहिला साधारणतया कुइनो दुख्ने समस्यामा चाहिँ के के भएको हुन सक्दछ भन्ने बारेमा चाहिँ केही कुरा भन्न चाहन्छु। साधारणतया कुइनो दुख्ने समस्या चाहिँ तपाईँको कुइनोको जुन यो ल्याटरल साइड भन्छ, बाहिरपट्टि र कुइनोको भित्रपट्टि दुईवटा पोइन्टमा चाहिँ धेरै दुख्छ। विशेष गरेर बाहिरपट्टि धेरै दुख्छ। बाहिरपट्टि यो पोइन्टमा दुख्नेलाई चाहिँ हामीले टेनिस एल्बो भन्छौँ। यसमा चाहिँ एउटा मसल हुन्छ, मसल एक्सटेन्सर कार्पाई रेडियालिस ब्रेभिस भन्ने मसल अट्याच भएको पोइन्ट हुन्छ, त्यो पोइन्टमा चाहिँ बढी दुख्छ। यो पोइन्टमा दुख्नुलाई चाहिँ हामीले टेनिस एल्बो भनिन्छ। त्यस्तै मिडल साइडमा पनि दुख्छ, त्यसलाई चाहिँ हामीले गोल्फर्स इल्बो भन्छ। यो चाहिँ साधारणतया गोल्फ खेल्ने बिरामीमा धेरै दुख्ने भावनाले यसलाई चाहिँ त्यस्तो नाम राखिएको हो। त्यस्तै ल्याटरलपट्टि चाहिँ टेनिस खेल्ने बिरामीमा चाहिँ यो ल्याटरलपट्टिको साइडमा चाहिँ धेरै देखिने भावनाले चाहिँ यसलाई टेनिस एल्बो नाम राखिएको हो। साथै अन्य कारणले पनि दुख्ने गर्दछ। तपाईँलाई एज अ बाथको रूपमा अन्य जोइन्टहरू दुखे जस्तै यो इल्बो भन्छ यसलाई, कुम, यो पनि दुख्न सक्छ र त्यसमा चाहिँ तपाईँको जोइन्टमा पनि पेन हुनसक्छ अथवा टेन्डनमा पनि पेन हुनसक्छ। त्यस्तै कहिलेकाहीँ हाम्रो घाँटीको जुन नसाहरू हुन्छ, हाम्रो जुन हातलाई सप्लाई गर्ने नर्भहरू चाहिँ हाम्रो घाँटीबाट आउने गर्दछ र त्यो तपाईँको यो कुमलाई सप्लाई गर्ने लेभल जुन C5 level भन्छ, उक्त लेभलमा चाहिँ घाँटीमा नसा च्यापियो भने उक्त बिरामीहरूमा पनि कुम दुख्ने गर्दछ। अब म तपाईँलाई चाहिँ विस्तारित रूपमा चाहिँ टेनिस इल्बोको बारेमा भन्न जाँदैछु। टेनिस एल्बो चाहिँ तपाईँको जुन ल्याटरल साइडमा दुख्नेलाई भनिन्छ। विशेष गरेर एउटा मसल हुन्छ, एक्सटेन्सर कार्पाई रेडियालिस ब्रेभिस भन्ने मसल अट्याच भएको पोइन्ट हुन्छ र सँगसँगै अरू एक्सटेन्सर ग्रुप अफ मसल चाहिँ त्यसको वरिपरि अट्याच भएको हुन्छ। त्यो मसल अट्याच भएको पोइन्टमा चाहिँ दुख्ने समस्यालाई चाहिँ हामीले टेनिस एल्बो भनिन्छ। र साधारणतया हामीले टेनिस खेल्दाखेरि जुन इम्प्रोपर जर्क गर्दाखेरि चाहिँ त्यो मसलको जुन अट्याच भएको पोइन्टमा चाहिँ माइक्रो टियर हुन्छ र त्यहाँ चाहिँ इन्फ्लामेसन भएर पेन हुने गर्दछ। र सँगसँगै टेनिस जस्तै अन्य एक्टिभिटी गर्दा पनि इम्प्रोपर ग्रिपिङ गर्यो, इम्प्रोपर ह्यान्डलिङ गर्यो, रिपिटेटिभ तपाईँको यो इल्बो जोइन्टको मुभमेन्ट चाहिँ रिपिटेटिभ यस्तो मुभमेन्ट हुने कामहरू जस्तै स्क्रु ड्राइभरको काम होइन, तपाईँको कुनै खानेकुराहरू रिपिटेटिभ पकाउने, कोही बिरामीहरूको चाहिँ लुगा एकदमै हातले धेरै धुने, उक्त व्यक्तिहरूमा चाहिँ यो टेन्डनमा चाहिँ यो माइक्रो टियर भन्छ, जुन टेन्डनको अट्याच भएको पोइन्टमा माइक्रो टियर भएर दुख्ने गर्दछ र यसलाई चाहिँ हामीले टेनिस इल्बो भन्ने गर्दछौँ। अब टेनिस इल्बो भएपछि चाहिँ अब यसको उपचार कसरी गर्ने भन्दा साधारणतया तपाईँलाई पहिलोचोटि भएको छ र एक्कासी धेरै दुखेको छ भने केही दिन तपाईँले रेस्ट गर्नुभयो, जस्तै इल्बो रेस्ट लाउनुभयो र आइस कम्प्रेसन गर्नुभयो र सिम्पल एनाल्जेसिक पेन किलर खानुभयो भने एक हप्ता जति रेस्ट गरेपछि चाहिँ उक्त दुखाइ जाने गर्दछ। तर कोही कोही बिरामीमा भने लामो समयसम्म टेनिस इल्बोको पेन जाँदैन र टेनिस इल्बोको पेन लामो समय गएन भने चाहिँ यसले दुःख दिने गर्दछ। तपाईँलाई रेगुलर कम्प्युटरमा काम गर्नलाई, भान्सामा काम गर्नको लागि होइन, साधनहरू चलाउनको लागि पनि यसले समस्या दिने गर्दछ। उक्त बिरामीहरूलाई चाहिँ हामीले जुन इन्सर्सन पोइन्ट हुन्छ टेन्डनको, त्यो इन्सर्सन पोइन्टमा टियर भएको हुन्छ, त्यसलाई चाहिँ हामीले रिजेनेरेट गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले रिजेनेरेटिभ थेरापी भनिन्छ। र हामीले रिजेनेरेटिभ थेरापीको रूपमा चाहिँ हामीले कमनली युज हुने भनेको चाहिँ platelet rich plasma. Platelet rich plasma भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ यसमा चाहिँ तपाईँको बिरामीकै ब्लड ड्र गरिन्छ। रगतलाई हामीले 20देखि 30 ml रगत कलेक्ट गरेर त्यसलाई चाहिँ पिआरपी मेसिनमा सेन्ट्रिफ्युज गरेर त्यसबाट चाहिँ plasma, platelet rich plasma extract गरिन्छ र त्यसलाई चाहिँ भिडियो एक्सरेको माध्यमबाट हेरेर त्यो टेन्डन इन्सर्सन भएको पोइन्टमा इन्जेक्ट गरिन्छ। इन्जेक्ट गरिसकेपछि चाहिँ तपाईँको बिस्तारै रिजेनेरेट हुन्छ। यसको इफेक्ट आउनलाई चाहिँ 2देखि 3 हप्ता लाग्ने गर्दछ र रिजेनेरेट गरेर तपाईँको दुखाइ चाहिँ जाने गर्दछ। र अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा टेनिस इल्बो चाहिँ बाथको सिम्टमको रूपमा टेनिस इल्बो जस्तै सिम्टम प्रेजेन्ट गरेर पनि आउन सक्दछ। उक्त केसहरूमा चाहिँ बाथको स्क्रिनिङ टेस्टहरू गरेर बाथ रोगहरू रुल आउट गर्नुपर्ने हुन्छ। यदि बाथ रोगको कारणले गर्दा कुमहरू दुखेको रहेछ भने पिआरपी थेरापी गर्दैमा तपाईँको लङ टर्म पेन जाँदैन। त्यसको लागि चाहिँ तपाईँले बाथ रोगको प्रोपर उपचार पनि सँगसँगै गर्नुपर्ने हुन्छ। त्यस्तै अब सिमिलर कन्डिसन भनेको गोल्फर्स एल्बो भन्छ, गोल्फ खेल्नेमा हुन्छ, जुन मिडियल साइडको टेन्डनमा चाहिँ टियर भएर हुने हो। यसमा पनि सिमिलरली नै हो, केही समय रेस्ट गर्ने, एनाल्जेसिक खाने, आइस कम्प्रेसन खाने र यो दुखाइ लामो समय रह्यो भने चाहिँ हामीले यसमा पनि प्लेटलेट रिच प्लाज्मा इन्जेक्ट गर्न सक्दछौँ। साथै प्लेटलेट रिच प्लाज्मा भनेको चाहिँ त्यस के हो भन्दाखेरिमा चाहिँ त्यो हाम्रो शरीरमा भएको प्लेटलेटमा विशेष गरेर चाहिँ ग्रोथ फ्याक्टर हुने गर्दछ, केही एमाउन्ट प्लाज्मामा पनि हुने गर्दछ। त्यो चाहिँ शरीरको कुनै पनि भागमा टियर भएको भागमा अथवा डिजेनेरेट भएको ठाउँमा इन्जेक्ट गरियो भने चाहिँ त्यसले रिजेनेरेट काम गर्ने काम गर्दछ। त्यो चाहे टेन्डोन टियरमा होस् अथवा मसल टियरमा होस् अथवा जोर्नीहरू खिएको समस्या, विशेष गरेर घुँडा खिएको समस्याहरूमा चाहिँ प्लेटलेट रिच प्लाज्मा इन्जेक्ट गरेर सुधार गर्न सकिन्छ। हस्त, नमस्कार।